Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा, कुनै पनि पेसामा लामो समयदेखि आबद्ध भएर काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूका साथमा उपस्थित हुनेछौँ र उहाँहरूका अनुभवहरू यो चिया गफ मार्फत साट्ने प्रयास गर्नेछौँ। आज पनि एकजना अतिथिका साथमा हामी उपस्थित भइसकेका छौँ। आज चिया गफमा कुराकानी गर्नका लागि हामीसँग को हुनुहुन्छ उहाँको बारेमा म जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि। यो छोटो चिया ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा आज हामी चिया गफमा कुराकानी गर्नेछौँ नेपालको र्याप म्युजिकको। यसको बारेमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि नेपालको यो क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका ऱ्यापर हुनुहुन्छ हाकिम, जसलाई यहाँले नचिन्ने कुरै छैन। उहाँसँग आज हामी यो समग्र क्षेत्रको कुराकानी गर्नेछौँ र उहाँले पछिल्लो समय के कस्ता प्रोजेक्टहरू लिएर आउँदै हुनुहुन्छ र आगामी दिनमा के तयारी छ यो विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, एकदम ठिक छ हजुर।
आराम हुनुहुन्छ? अब चिया गफमा छौँ हामी, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउनु पर्यो।
Please please.
चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
मर्निङ त्यसपछि आफ्टरनुन चिया त जान्छ जान्छ, नेपालीको बानी हो।
अब आज हामीसँग ज्ञान चिया छ। ज्ञान चिया पिएर यहाँले कमेन्ट पनि गर्नुपर्छ, कस्तो लाग्छ यहाँलाई,
Okay okay, cheers, thank you.
कस्तो लाग्यो चिया?
ठिक छ, हर्बल होला होइन, हर्बल समथिङ नाइस छ।
योभन्दा अगाडि पिउनु भएको थियो ज्ञान चिया?
एक दुईचोटि ट्राई गरेको थिएँ पहिला, जस राम्रै थियो।
यहाँले दैनिक रूपमा कति चाहिँ चिया पिउनुहुन्छ डेली?
त्यही 3 टाइम भनौँ न दिनको।
3 टाइम? अब एक दिनमा 3 चोटि चिया पिउनुहुन्छ। अब चिया पिउँदाखेरिको यो लामो यात्रामा चाहिँ चिया पिउँदाखेरिको त्यस्तो कुनै इन्सिडेन्ट छ जुन चाहिँ हाम्रो टिभी हेरेर बस्नु भएको दर्शकहरूले सुन्दाखेरि चाहिँ मजा आओस्, यहाँ आफैलाई पनि मजा लागोस्?
त्यो क्लबमा गएर नि अरूले अरू चिजहरू खान्छन्, म चाहिँ चिया मगाउँछु कि, अनि त्यस इन्सिडेन्टहरू हँसाउने हुन्छ त्यस्तै।
क्लबमा पनि आज चिया रुचाउनुहुन्छ?
रातिको 12-1 बजी कहिलेकाहीँ क्लब जाँदैन, चिया मगाएर खान्छौँ क्या हामी, अनि त्यसरी।
अनि अब चिया त हाम्रो नेपालीहरूको त अब यो रेगुलर खानेकुरामा पर्ने कुरा भयो। यसमा पनि कहिले साथीभाइसँग पिइन्छ, कहिले अब आफ्नो नजिकको मान्छेहरूसँग पिइन्छ। यहाँलाई चाहिँ यो व्यक्तिसँग बसेर चिया पिउँदाखेरि चाहिँ चियाको टेस्ट अझ मिठो आउँछ भन्ने कोही हुनुहुन्छ त्यस्तो?
अहिले मिठो आइरहेछ त। भन्नुको मतलब अब साथीभाइहरूसँग बस्दा नि रमाइलो हुन्छ। अब विशेष गरी कामको कुरा गर्दाखेरि चिया खाएर कुराहरू गर्दाखेरि चाहिँ अलिकति रिफ्रेसमेन्ट हुन्छ। अझै हाम्रो त लाइनै यो भनौँ न क्रिएटिभ लाइन हो नि त, अनि त्यसको सिपसँगै अब क्रिएटिभ गर्दै अब गीत लेख्दाखेरि यसो गर्दा धेरै नै रमाइलो हुन्छ, रिफ्रेसमेन्ट हुन्छ, नयाँ चिजहरू क्रिएसन गर्न सकिन्छ।
अब यहाँ त यो र्याप म्युजिकमा, यसमा पनि अब यो इन्टरटेनमेन्टको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ, धेरै समय भइसक्यो, धेरै अनुभवहरू बटुल्नु भएको छ, धेरै ऱ्यापरहरू पनि जन्माउनु भएको छ।
भयो भयो, हजुर हजुर। जन्मन भन्नाले प्लेटफर्म दिएको।
तपाईँको यो लामो समयको नेपालको यो र्याप क्षेत्रको यो जर्नीलाई चाहिँ यहाँले कसरी सम्झनुहुन्छ, सुरुवात कसरी भयो यहाँको?
अब सुरुवात त अब धेरै अगाडिदेखि नै जानु मन लाग्छ मलाई यस्तो कुरामा चाहिँ। अब हामी नेपाली भन्ने बित्तिकै बच्चा बेलादेखि मादल बजाएर होइन, जस्तै दसैँ तिहारमा देउसीहरू खेलेर हुर्किया हुन्छौँ नि। त्यसपछि मेरो ब्याकग्राउन्ड गुरुङ भएको कारणले गर्दा मेरो बाजे मेरसिंह गुरुङ स्वर्गीय, उहाँ चाहिँ एडिसी हुँदाखेरि उहाँले चाहिँ बाजा बजाएर भनौँ न मादल सादल बजाएर हामीलाई बच्चालाई इन्टरटेनमेन्ट दिने, अनि घरमा मामाहरू पनि अलिअलि सिङ्गिङ गर्ने भएर त्यसपालादेखि नै गीत गाउनुपर्छ, एउटा केही गर्नुपर्छ, लाइमलाइटमा आउनुपर्छ छाप परेको। अनि त्यही क्रममा गिटार सितार बजाउने गरियो होइन, यो देउसी तिहार खेलियो, यसो कन्सर्ट सन्सर्ट कलेज लाइफमा स्कुल लाइफमा नि गरियो। अनि हुँदा हुँदा पछि अब ब्यान्ड बनाउनु चाहिँ 4-5 जना चाहिन्छ, ड्रमर गिटारिस्ट यसो गरेर। पछि अब मलाई एक्लै गर्न गाह्रो भयो कि सब भन्नुको मतलब ब्यान्डलाई टिमवर्क गरेर जानु गाह्रो भयो, कोही विदेश जानु पऱ्यो, कोही काम गर्नु पऱ्यो। अनि एक्कासी यही क्रममा नेप्साइडसको किरण श्रेष्ठ भन्ने साथी छ, उहाँसँग भेट भयो। अनि र्याप गर्दो रहेछ होइन, र्याप हिपहप कल्चर चाहिँ अब हामीले चाहिँ नेपप भन्छौँ, नेपाली हिपहप, सर्टकटमा चाहिँ नेपप भन्छौँ। अब त्यो क्रममा गर्दा गर्दै त्यसरी नै अगाडि बढ्यो भनौँ न। किरण श्रेष्ठ अनि ध्वनि रेकर्ड्समा हाम्रो डिजे प्रिजम भन्ने किरण, उनीहरूले चाहिँ तपाईँको नि राम्रो छ भनेर एउटा चाहिँ सुरुमा चाहिँ मेलोडी टाइपको गीत, ऱ्यापमा एउटा कोरस हुन्छ कि मेलोडी टाइपको गाउने, त्यसरी नै छिरियो, इन्ट्री चाहिँ त्यसरी गरेको।
त्यति बेलाको समयमा नेपालमा र्याप सङलाई चाहिँ कस्तो खालको दृष्टिकोणले हेरिन्थ्यो अथवा कस्तो थियो त्यति बेलाको माहौल?
माहौल त अब के भन्ने, अब तिन चारजना ऱ्यापरहरू थियो, जस्तै गिरिश खतिवडा, प्रणिल दाईहरू जस्ता थियो। त्यसपछि निर्णयहरू होइन, त्यसपछि हाम्रो हातमा त्यस बेला औँलामा गन्तीमा थियो कि ऱ्यापरहरू, त्यस्तो थिएन। कन्सर्ट गर्दा पनि मान्छेहरूको चाहिँ रक कन्सर्टहरू बढी हुन्थ्यो, त्यसमा नै अब इन्भल्भ हुन्थ्यौँ। अनि कुनै अब काठमाडौँ भ्याली बाहिर जानु पऱ्यो भने सांस्कृतिक कार्यक्रममा उहाँहरूको त्यहाँको लोकल कल्चर देखाएर त्यसपछि रकहरू अनि लास्टमा चाहिँ ऱ्यापलाई अनि त्यसपछि डिजे गरेर चाहिँ त्यसरी पर्फर्म गर्थ्यो कि पहिला पहिला चाहिँ।
अब अहिलेको समयमा पनि र्याप सङलाई चाहिँ त्यति नेपाली समाजले एक्सेप्ट गर्न सकिराखेको छैन। अहिलेको समयमा पनि जुन समयमा तपाईँले स्टार्ट गर्नुभएको थियो त्यति बेला अझ धेरै अहिलेको जस्तो थिएन होला। त्यति बेलाको समयमा तपाईँ आफै अब नेपाली समाजले र्याप सङलाई अथवा यो क्षेत्रलाई त्यति पोजिटिभ वेमा हेर्दैन थियो, त्यो हुँदाहुँदै कसरी चाहिँ इन्सपायर हुनुभयो यो क्षेत्रमा लाग्न?
यस्तो हुन्छ, कुनै पनि फिल्डमा नेगेटिभ पोजिटिभ दुवै हुन्छ होइन।
दुवै हुन्छ।
अब त्यस बेला हाम्रो समूह कम थियो, त्यसो भएर भोटिङ कम आउँथ्यो। अहिले चाहिँ धेरै छ, अहिले धेरै, त्यति मात्र फरक हो, नभए केही चेन्ज छैन।
अहिले पनि सोचाइ चाहिँ परिवर्तन भएको छैन।
सोचा यस्तो हो, हुन त यो विदेशी कल्चरै छिर्या हो भन्नाले अब फेरि हाम्रो, मैले चाहिँ के भन्छु भने म्युजिक सङ्गीत हुन्छ नि, यो एन्टरटेनमेन्ट फिल्डको कुनै पनि सिमाना भाषा हुँदैन होइन। अब चाइनिज गीतमा नि नाचिरहेको हुन्छौँ, राम्रो भयो भने तपाईँले देख्नु भएको छ चारैतिर। भन्नुको तात्पर्य के हो भने चाहिँ जुन चाहिँ स्थितिमा पहिला हामी थियौँ त्योभन्दा चाहिँ अहिले धेरै मास कमाछौँ हो, त्यसको साथसाथै छाडापनहरू पनि छिरेको छ स्ट्रेट भन्दाखेरि। अब त्यसलाई अलिकति अब कन्ट्रोलमा राखेर अगाडि बढाउने प्लान छ कि अहिले चाहिँ। अब
त्यति बेलाको समयमा चाहिँ नेपाली सोसाइटीले ऱ्यापलाई कसरी हेर्थ्यो?
डान्स गर्ने गीत एउटा गरेपछि डान्स गर्ने, अब ऱ्याप बजायो भने चाहिँ नाच्नु पाउँछ भनेर हेर्थेँ त्यसरी।
अहिले चाहिँ अब ऱ्याप भन्ने बित्तिकै छाडा बोल्नुपर्छ भन्ने खालको बुझाइ बढेको हो।
होइन, त्यस्तो होइन। अब मैले भने नि नेगेटिभ र पोजिटिभ इम्प्याक्ट हुन्छ। जस्तै अब देशको बारेमा पनि गाउन सकिन्छ। अब सिचुएसन, अब ऱ्यापको अब हजुरलाई राम्रोसँग भन्दाखेरि चाहिँ तपाईँ जे हो त्यही बोल्ने हो होइन, तपाईँले जे पीडा परेछ त्यही बोल्ने हो, तपाईँको सिचुएसन जे छ त्यसले रिप्रेजेन्ट गर्ने हो। त्यही पनि कसरी रिप्रेजेन्ट, ऱ्याप भनेको चाहिँ आफूले रिप्रेजेन्ट your self भन्छ क्या।
ऱ्यापले चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्छ।
म चप्पलमा हिँड्छु भने चप्पलको टाइपको मैले सपना देख्न सक्छु, ठुलो गाडी चढेको, प्लेन चढेको, त्यो पनि गर्नु सकिन्छ, इमेजिनेसन पनि गर्नु सकिन्छ, मेटाफोर हुन्छ यसमा, सिमिली हुन्छ होइन। त्यो सबै कुरालाई मिलाएर चाहिँ अब आफूलाई के चाहिँ भावना छ अहिले, मलाई तपाईँलाई देखेर जिस्काउनु मन लाग्ने भावना छ भने मैले त्यही अनुसारको ऱ्याप गाउँछु होइन। अब होइन, अब राम्रो यहाँ प्राइम टेलिभिजनमा आएर राम्रो छ यहाँको सबै सिचुएसन, त्यही अनुसारको गर्छु। तर यहाँ मलाई कुनै चिज मिस्टेक लाग्यो भने म ऱ्यापको थ्रोबाट यो मिस्टेक भयो भनेर हामी त्यसरी चाहिँ रेबल तरिकाले नै अगाडि बढ्छ क्या।
जे रियालिटी छ त्यसलाई चाहिँ ऱ्यापको थ्रुबाट यहाँले उतार्नुहुन्छ।
हजुर हजुर,
अब त्यति बेलाको समय र अहिले त सकारात्मक परिवर्तन पनि धेरै भएको छन्।
छ
यो फिल्डमा मात्रै नभएर यो इन्टरटेनमेन्टको पुरै फिल्डमा नै धेरै पोजिटिभ चेन्जेसहरू आएको छ।
एन्टरटेनमेन्ट, हजुर।
तपाईँले चाहिँ अब त्यति बेलाको समयबाट हामीले लिएर आउनुपर्ने कुरा के चाहिँ छोडेर आयौँ भन्ने जस्तो लाग्छ यहाँलाई?
रेस्पेक्ट र डिसिप्लिन चाहिँ धेरै नै छोडेको छ होइन। गीत गाउनु त जसले नै गाउँछ, सबै जिरोदेखि सुरु गरेर हिरो हुने हो, तर त्यो बिचको अन्तरालमा चाहिँ मान्छेले आफू को हो, कुन कुन रुटबाट आएको हो र रेस्पेक्ट र डिसिप्लिन चाहिँ भएन भने लङ टर्मसम्म कुनै पनि फिल्डमा चल्दैन, जुनसुकै फिल्डमा नि। त्यो चाहिँ अलिकति गुमाएको जस्तो फिल गरेको छु। सुरुमा नमस्ते भन्दै आउँछन्, जब ठाउँ पाउँछन्, जब प्लेटफर्म खोज्छन्, उनीहरूलाई एउटा अलिकति माइलेज दिएपछि उनीहरूले बिर्सिन्छन् कि उनीहरू कसले गर्दा आएको, किन आएको, र उनीहरूले जे सोच्यो त्यो नै ठिक हो भनेर लागेको छ कि
पुरानो पुस्ताहरूलाई सम्मान गर्ने कल्चर चाहिँ कम हुँदै गएको छ अहिले।
कम। किनकि अब त्योभन्दा म खतरा। यहाँ चाहिँ के भन्छु भने हाम्रो फिल्डमा चाहिँ हुन त मजा पनि यस्तैमा छ, डिस दोहोरी जस्तै हामी ब्याटल भन्ने हुन्छ कि हाम्रो फिल्डमा। अब यसमा चाहिँ अब डिस कल्चर छ भनौँ न, तपाईँको नराम्रो बारे भन्ने, तपाईँलाई होच्याउनु खोज्ने त्यस्तो खाले छ दोहोरीमा जस्तै। त्यसकै रिप्लाईहरू पनि भइरहेको हुन्छ, तपाईँले मलाई गर्नुभयो, मैले तपाईँलाई गरिरहेको हुन्छु त्यस्तैमा होइन। अब तरै पनि अब जेनेरेसनहरूले चाहिँ अब त्यसले गर्दा चाहिँ अलिक क्राउड बढेको छ झनै, तर त्यही बिचमा चाहिँ अलिक नराम्रो शब्दहरू पनि अलिक छिर्या भएर चाहिँ अलिक मेरो अलिकति त्यसमा चाहिँ पोइन्ट आउट गरिरहेको छौँ कि हामीले अलिकति चेन्ज गर्नुपर्छ अलिकति, किनकि एउटा कलाकार भएपछि, एउटा आर्टिस्ट भएपछि समाजमा दिने दायित्व पनि त हुन्छ नि होइन र।
त्यो कुरालाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने।
जस्तै अब हामी त एज बढ्दै गइरहेको छौँ, अब नयाँ पिँढीलाई के दिने त? त्यही ऱ्याप गायो यिनीहरूले छाडा बोल्यो ट्यापे ट्यापे भनेर त अलिक मजा आएन नि त। भन्नुको मतलब तपाईँको अलिकति नेपाली समाजमा विदेशी ल्यायौँ, इङ्ग्लिस भनौँ न अमेरिकाबाट हामीले चाहिँ यो त्यो कल्चर आएर यताबाट यता आएको छ, तर त्यो देशको कल्चर जस्तो मेरो देशको कल्चर छैन नि त। मैले चाहिँ के चाहन्छु भने मलाई चाहिँ के लाग्छ भने चाहिँ त्यो कल्चर त आयो, तर नेपाली पाराले नै त्यो कल्चरलाई अगाडि बढाउन, जस्तै अब नेपाली शब्द बढी प्रयोग गरौँ, किनभने हाम्रो त्यो शब्द त्यो लिपि त बच्ने भयो नि त। जस्तै आफआफ्नो कल्चर छ, जस्तो मेरो गुरुङ, कसैको नेवार होला, कसैको राई लिम्बू, त्यो कल्चरबाट अझै त्यो वर्डहरू छिरौँ। अनि त्यो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने समाजमा पछि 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 त अब हामी त सधैँ त रहँदैनौँ, तर पछि पछि के गरी हाम्रो यो कृतिहरू बसिरह्यो भने त्यो शब्दहरू त सुन्छ नि त, के को शब्द बोल्यो, ए यो कल्चरको यस, त्यसरी चाहिँ मैले चाहिँ मिसाएर लगौँ भन्ने मेरो सोच छ क्या।
नेपाली कल्चर पनि बच्छ भन्ने सोचाइ चाहिँ आएको छ।
अब त्यसमा कतिको अब मेरा साथीहरूले मान्छन्, नयाँ जेनेरेसनहरूले मान्छन्, मलाई थाहा छैन। यहाँ चाहिँ एकैचोटि छाडा बोलौँ, त्यसलाई डिसानौँ अनि हिटौँ भन्छ क्या, छोटोको लागि सोध्छ क्या, छोटो फेमको लागि कि एकछिनको थ्रिलको लागि, भाइरलहरू आउँछ नै, त्यस्तो त्यस्तो भइरहेछ।
भाइरल हुने होडबाजी चाहिँ छ अहिले। अब तपाईँले सुरुवात गर्दाखेरिको अवस्था, यहाँले भन्नुभयो बाबुबाजेले चाहिँ मादल बजाएको देखेर अथवा उहाँहरूले त्यो इन्टरटेन गराएको देख्दा देख्दै नै यो फिल्डमा लाग्ने जोस जागर चाहिँ आयो भन्दै गर्दा त्यो एउटा त्यो जुन उमेर समूह थियो, उमेरमा हुनुहुन्थ्यो त्यति बेलाको समयमा त्यो सोच आइराख्दा र काम गर्दाखेरिको फरक चाहिँ के पाउनुभयो त?
गीतमा लागेँ, आयो। यस्तो छ, फ्याक्ट भन्दाखेरि अब अल्लारे बेलाको कुरा हो त्यो होइन, तर मलाई के लाग्छ भने मैले जे चिज त्यस बेला सोचेको थियो पुरा नै भएको छ होइन। अझै मेरो बानी के छ भने म गीत गाउने, अलिकति नाम कमाउने, बाहिर पनि भाग्नु सक्थ्यो होला, तर होइन, यही फिल्डमा गरेपछि यो फिल्डमा केही योगदान गर्नुपर्छ भनेर सकेसम्म चाहिँ नयाँ चिजहरू, नयाँ ऱ्यापरहरू निकालौँ नै मेरो सोच हो। मैले बारम्बार भन्दै आइरहेको छु, जे चिजमा पनि जस्तै म मिडिया लाइनमा लागेपछि मैले चाहिँ योगदान के दिन सक्छु त, मैले जुन फिल्ड समातेको छु, जुन फ्याकल्टी मैले समातेको छु त्यसमा चाहिँ केही योगदान दिनुपर्छ भनेर हामी लागि परिरहेका छौँ होइन। अब त्यो जोस अझै पनि जारी नै छ, कायमै छ भनौँ न।
अब यो त एकातिर आफ्नो काम भयो, यो सँगसँगै अब आफ्नो रुचि त मान्छेको त फरक फरक हुन्छ, यो बाहेक अरू के के कुरामा चाहिँ यहाँलाई इन्ट्रेस्ट छ?
इन्ट्रेस्ट त अब यही फिल्डै हो मेन। मुभी पनि बनाएँ पहिला होइन, एउटा डुबियो होइन। अब यही फिल्डलाई नै बढी टार्गेटमा भनौँ न, मेन फोकस चाहिँ यही फिल्डलाई नै बढी भएको छ। मलाई त अझै पनि यस्तो राम्रो ऱ्यापर आओस् कि फेरि एकचोटि भुचाल ल्याउन सकोस् त्यो फिल्डले, किनकि त्यो शब्द चारैतिर फैलोस्। अहिले त नेपालीहरू देश विदेश चारैतिर छन् होइन, उहाँहरूले पनि जस आफ्नो देश नबिर्सोस् होइन, त्यस्तो खाले एउटा खोजिरहेको छु, यो खोजमा छु अझै पनि।
अब यहाँले भन्नुभयो फिल्म बनाएँ, फिल्म चाहिँ डुब्यो भनेर, फिल्ममा चाहिँ सफलता हात पार्न के हुनुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ?
विश्वासको कुरा आउँछ यहाँ, विश्वासमा काम गरिन्छ, यहाँ धोका धेरै खाइन्छ कि। फेरि नेपालीहरू कस्तो छन् भने छिमेकीलाई गाह्रो पऱ्यो भने सहयोग गर्नु त कहाँ कहाँ, झन् छिमेकीलाई नै अट्याक गर्ने हुन्छ नि यहाँ। अलिकति ब्याड खाले कल्चर छिरेछ भनौँ न, त्यो अब पढाइ लेखाइ भएर हो कि मानवता हराएको जस्तो फिल भइरहेछ, त्यस्तो भइरहेछ। अब फिल्ममा नि त्यही हो, धेरैजना ठगिन्छन् यहाँ। 100वटा फिल्ममा तपाईँको 10वटा जति हिट होला, अथवा नयाँ नयाँहरू त प्रायः ठगिन्छ, अलिक बुझेर आउनुपर्छ भन्ने चाहिँ चाहन्छु म।
अब फिल्म बनाउने कि नबनाउने त?
अफकोर्स बनाइन्छ, तर अलिकति समय परिस्थिति हेरेर, किनकि it's huge budget लाग्छ। अब यो टिम वर्क पनि राम्रो चाहिन्छ। अब छिर्दैछु, फेरि पनि आउँदैछ।
अब फिल्म बनाउँदाखेरि चाहिँ कस्तो खालको बनाउनुहुन्छ यहाँले? कि अहिले त्यो तयारीमा हुनुहुन्न?
अब होइन, अब यहाँ मैले अब रिसर्च गर्दाखेरि चाहिँ विदेशमा बसेका नेपालीहरूलाई टार्गेट गर्ने हो भने चाहिँ विदेशी स्टाइल नदेखाइकन यहीँको कल्चर उनीहरूले मिस गरेर आउँछ, त्यस्तो खाले बनाउनुपर्छ जस्तो लाग्छ। प्रायः त्यस्तै अब पीडा त्यस्तै खाले त हिट हुँदो रहेछ यहाँ। अब खतरा म टक्कर गर्छु हलिउड स्टाइलको बनाउनु चाहिँ हुँदैन रहेछ भन्ने चाहिँ बुझेको छु अहिले चाहिँ।
नेपाली कल्चर सामान्य खालको फिल्म बनायो भने नै चल्छ भन्ने खालको चाहिँ पछिल्लो खालका फिल्म, पछिल्लो पटक चलेका फिल्महरूले उदाहरण दिएका छन्।
हजुर, दशकै भनौँ न, एक दशकैदेखि त्यस्तै फिल्महरू चलिरहेछ नि।
अब यहाँले फिल्ममा पनि काम गर्नुभयो, यता र्याप र फिल्म चाहिँ कुन चाहिँ सजिलो लाग्यो त यहाँलाई?
ऱ्याप त अब म आफै नै ऱ्यापर भएर सजिलो लाग्यो। अब फिल्ममा जाँदाखेरि त हजुरको डिरेक्टरदेखि एउटा ठुलो टिमै चाहिन्छ नि त, अब अलिकति गाह्रो छ टेक्निकल कुराहरू मिलाउन, नभए त काम भने त एउटै त भने लागि परेपछि किन सकिँदैन र।
यहाँले फर्स्ट पहिलोपटक गाएको र्याप कसरी सम्झिनुहुन्छ?
अब कसरी अब आँखा चिम्लेर भनिदिउँ क्या हो।
होइन, अब त्यो पहिलाको र्याप अब त्यो मेमोरीहरू छ नि, त्यस बेलाको अब फर्स्ट टाइम हामी अब छिर्दाखेरि सुरुमा त कसरी आफूलाई राम्रो देखाउने हुन्छ होइन, अनि सबैजनाले ओइ सोध्छ यो कस्तो लाग्छ, राम्रो देख्छ कि देख्दैन एभ्रिथिङ होइन, तपाईँ पनि यही फिल्डमा कस्तो देखेछ मलाई, त्यो सबलाई हुन्छ नि होइन।
अह। अह। अह।
अनि त्यसपछि अब हाम्रो रोशन श्रेष्ठ दाई नै हुनुहुन्थ्यो होइन, उहाँले नै सँगै भनौँ न उहाँले नै म छु भाइ टेन्सन नलिकन हामी छिर्या हो।
अह।
त्यस बेला त्यो हुन्छ नि यङ जेनेरेसन एक्साइटेड, अब भिडियो आउँछ के फिल हुन्छ होइन, अब एडिट कस्तो हुन्छ, अब त्यही हो एउटा हुन्छ नि।
अह।
त्यस बेला चाहिँ एक्सपिरियन्स नभएर हो कि के हो, तर त्यो एक्साइटमेन्ट चाहिँ अलिक बढी नै हुन्छ क्या, त्यो कस्तो होला के होला भन्ने चाहिँ बढी क्वेसन आफूलाई गर्दो रहेछ त्यस बेला।
अह।
त्यहाँदेखि निस्केपछि ओके it's good भनेर जस।
तपाईँले घर परिवारसँग ऱ्यापर बन्छु भनेर भन्दाखेरि उहाँहरूले कस्तो खालको रेस्पोन्स दिनुभएको थियो?
अनि त्यो घर परिवारलाई अब यो चिजहरू भन्ने कुरै होइन नि होइन, अब भन्ने चिजै होइन।
भन्नुभएको थिएन?
मैले जस भिडियो आयो मात्र भने खुसी, एभ्री वान is happy, ठिक छ, त्यही हो, केही गर्दैछ, अल्लारे भएर ट्याबे भएर त हिँडेको छैन नि होइन, त्यस्तो त्यही सोचमा हिँडेको।
अह।
अहिले चाहिँ जस्तो राम्रै भइरहेछ, सबले सपोर्ट गरिरहेछ,
त्यति बेलादेखि नै सपोर्ट चाहिँ पाइरहनु भएको छ।
सपोर्ट गर्ने नै हुन्छ उहाँहरूले।
कतिपयको चाहिँ सुनिन्छ ऱ्यापर बन्छु भन्दा अथवा ऱ्यापरहरूको फ्यामिलीले चाहिँ सपोर्ट नगरेको भन्ने कुराहरू पनि सुनिराखेको हुन्छ।
यस किनकि सोच हो, सोच मान्छेको कस्तो सोच हुन्छ नि, मेरो छोरा डक्टर इन्जिनियर बनोस् पढोस्, अब यो ट्याबे जस्तो ऱ्यापरहरू कहाँबाट आउने, तर सरी टु से आजकल चाहिँ ऱ्यापरहरूले जस्तो पैसा अरूले नै कमाउँदैन, किनकि धेरै फिल्डै आएको छ होइन, सोहरू विदेशदेखि लिएर होइन चारैतिर सोहरू पाइरहेको छ। पहिला सानो थियो हो, त्यस बेला भन्नु ठिक हो, किनकि फ्यामिली पनि हेर्नु पऱ्यो नि। तर त्यही पनि म अझ नि के भन्छु भने फेमस ऱ्यापरहरूले चाहिँ ठाउँ पाइरहेछ, तर केटा हो नयाँ ऱ्यापरहरू आउँदैछ भने चाहिँ होइन अलिकति फ्यामिलीले पनि हेरेर केही जब छ जब नछोड्नु, पहिला कन्फर्म गर्नु कि अब चाहिँ तिमीले यो फिल्डबाट चाहिँ केही कमाइरहेछौ केही गरिरहेछौ भनेपछि मात्र पुरा छोडेर मात्र आउनु, नत्र त्यस पनि कन्टिन्यू गर्नु, त्यो पनि कन्टिन्युटी गर्नु, प्यासन चाहिँ नमार्नु।
यो फिल्डमा लाग्दाखेरि चाहिँ तपाईँले यो लामो समय त व्यतीत गरिसक्नु भएको छ। यो फिल्डमा लागेर काम गर्दै गर्दा कुनै समयमा यो क्षेत्रमा बेकारै आएछु म त, डक्टर, पाइलट, इन्जिनियर अरू केही बनाए भए अझ बढी सेटिस्फाई हुन सक्थेँ कि भन्ने खालको सोच कहिले आउँछ कि आउँदैन?
डक्टर पाएर इन्जिनियर त कसरी बन्ने, त्यसमा पढिएन कहिले पनि होइन।
अह।
अब साइन्स पढ्नु पर्थ्यो, हामी साइन्सको स्टुडेन्ट होइन, अलिक ब्याक बेन्चरै भनौँ न हामी।
अह। होइन, यो फिल्डमा आउनुभन्दा अरू फिल्डमा लागे भए अझ राम्रो हुन्थ्यो कि भन्ने खालको सोच कहिले?
सोच यस्तो हो, प्यासन हो, यसलाई नै बिजनेस बनाउँ भनेर छिरेर कम्पनी सुद्धा नै खोलियो, अब यसमा नै छु भनौँ न अहिलेसम्म। त्यस्तो
त्यो रिग्रेट गर्नुपर्ने समय कहिले पनि आएको छैन।
रिग्रेट भन्नाले कहिलेकाहीँ चाहिँ अब आफूले जुन चाहिँ योगदानहरू गरियो होइन, अहिलेको बुढाहरूले चाहिँ अलिकति भ्यालु नगर्दा अब उनीहरूले नबुझेर गरे हो, बुझेपछि गर्छन्, त्यो गर्दा अलिकति मनमा चोट हुन्छ।
भ्यालु नगर्दा।
तर I'm so happy with this कि म यो फिल्डमा आएँ, किनकि म नआए भए अझै पनि त्यो अलिकति यहाँ चाहिँ कस्तो छ भने मैले अघि नै भने नि युज गर्ने, जस्तै म आर्टिस्ट भएँ, म अलिकति फेमस हुन्छु, विदेश टाप हो, किन फ्यामिली पाल्नुपर्छ, सबै गर्नुपर्छ नि त होइन। तर मलाई चाहिँ लाग्छ कि अब म घमण्डी गरेँ होइन, त्यस्तो होइन, म चाहिँ छु स्टिल पनि त्यस्तो कलाकार आयो भने अझ नै पुस गर्छु, अगाडि बढिरहेको छु भने त्यो चाहिँ मेरो माइन्डमा अब भनौँ न कामै त्यसरी गरिरहेको छु कि अहिलेसम्म।
किन अहिले पनि नेपालमा बसेर नेपालमा काम गरेर फाइनेन्सियली सेटिस्फाई हुन सक्ने अवस्था छैन र?
त्यो मलाई भन्दा नि अब यहाँको तपाईँलाई सब थाहा छ, अब मलाई मैले के भन्ने, अब
अँ। यहाँले भन्नुभयो नि त केही टाइम काम गर्ने अनि त्यसपछि विदेश जाने भन्ने कुरा।
मलाई चाहिँ मेरो देशको माया लाग्छ, म सकेसम्म बाहिर बस्न चाहदिनँ, म गएर आउँछु।
अँ। अँ।
अब अरूको उनीहरूको सोचाइ होला, आफ्नो प्रब्लम होला, अब कोही विदेशमा जन्मे नेपाली होला, उनीहरूले त अब के भन्ने होइन।
उहुँ।
मलाई चाहिँ अब मेरै देशमा बसेर जस केही गरिरहेको नै मलाई खुसी लाग्छ, चाहे थोरै कमाओस्, तर अरूले चाहिँ अब सिम्पल कुरा, त्यही काममा 25,000 पाउँछ, उता अलिकति 1 लाख पाउँछ भने त मान्छेहरूले त बेस्ट अप्सन त विदेशमा सोध्छ।
उहुँ।
फेरि अरूभन्दा पनि सेक्योर छ विदेशको लाइफ, मैले पनि देखेँ, मैले गएर आउँदाखेरि चाहिँ बुझेँ होइन, अलिकति सेक्योरै छ।
उहुँ। उहुँ।
अब हेल्थदेखि लिएर एजुकेसनदेखि लिएर सब सेक्योर छ, गभर्मेन्ट स्टेबल छ। अब हाम्रो देश त छ नि रमाइलो छ यहाँ त होइन, अब रमाइलो छ, सबले रमाइलो गरिरहेछ, देशलाई खेलाइरहेछ।
उहुँ।
अब त्यही त भने बच्चाहरू कहाँ बस्छ त, भागिहाल्छ नि।
उहुँ। नेपालमा बसेर अहिलेको समयका व्यक्तिहरू चाहिँ नेपालमा बस्न सक्ने अवस्था चाहिँ छैन। यो फिल्डमा काम गर्ने व्यक्तिहरू पनि।
त्यस्तो त त्यस्तो भने होइन, कोही त आउला नि त, कोही त हिरो आउला नि त, लिडर कोही त आउला नि त, यो चाहिँ हो है यसले चाहिँ गर्ला भने आउला नि त।
अह। अह। उहुँ।
अब पर्खाइ बसौँ, अब देशको स्थिति नै अहिले यस्तो, अहिले चाहिँ बिग्रेको छ भनौँ न, स्टेबिलिटी नभएर।
उहुँ।
अब त्यस्तो भन्नु त खोजेन, उहाँले पनि गर्नु कोसिस गरे होला होइन, तर एकजना लिडरले मात्र भनेर नि हुन्न, टिमवर्क हो, घर घरदेखि नै हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। अब यहाँ मान्छेहरू सबैजना नै त्यस्तै खाले छ, अब के गर्ने अब। त्यही सोच लिट्रेसी अलिकति हुनु पऱ्यो, अलिकति जान्ने बुझ्ने हुनु पऱ्यो, के गर्दैछ बुझ्नु पऱ्यो होइन। त्यसपछि मात्रै देश बन्छ। आफैदेखि नै आफू नै नराम्रो फालेपछि घरदेखि नै सुरु हुने कुरा हो नि त। मैले मेरो घर राम्रो गर्नु थालेँ भने पो अनि टोलमा जान्छु, टोल राम्रो गर्छु चारैतिर। अब यहाँ त्यस्तै खाले छ, अब आफूदेखि नै त्यो राक्षस निकाल्नु पऱ्यो अनि मात्रै देश बन्छ नि।
अरूलाई गाली गरेर मात्र चाहिँ चेन्ज हुँदैन भन्ने कुरा।
भएन भएन, त्यो हुँदै हुँदैन, हुँदै हुँदैन।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ।
हजुर
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा, ज्ञान चियाको साथमा। चिया गफमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ ऱ्यापर हाकिम। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, मेरो फुल नाम चाहिँ सुरेन्द्र गुरुङ हाकिम हो, खास म गुरुङ हो। तपाईँले अघि हाकिम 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 भन्नु, यो चाहिँ मेरो बाजेले दिनुभएको नाम हो हाकिम भनेर।
हजुर, मैले यो नामको बारेमा पनि सोध्न लागिरहेको थिएँ, यहाँ आफैले भनिदिनु भयो।
त्यही ए हजुर, त्यही भने ठिकै छ, प्लिज।
अब अगाडि हामीले धेरै कुराहरू गरिसकेका छौँ।
हजुर हजुर,
अब नेपालमा तपाईँले धेरै समयदेखि काम गर्नुभएको छ, यहाँले भन्नुभयो यो फिल्डमा आएर काम गर्न चाहनेहरूको लागि चाहिँ मैले जति सक्दो हेल्प गर्छु भन्ने कुरा यहाँले गर्दै गर्दा अहिलेको अवस्थामा नेपालको ऱ्याप सङलाई चाहिँ बिल्डअप गर्नका लागि के के काम गर्दै हुनुहुन्छ त यहाँले?
त्यो त अफकोर्स सबलाई थाहा छ। ए अहिले त अब ब्याटल सोहरू गरियो, अब अर्को सो फेरि अब सबैलाई थाहै छ होइन, अब के के गरेछु भनेर। अब ऱ्यापरहरूदेखि लिएर अब मलाई चिन्नेहरूलाई त थाहै छ। अब अहिलेको समयमा चाहिँ फेरि एउटा नयाँ सो गर्ने प्लानमा छ। बिसाइड मैले चाहिँ युवाहरू त्यतिकै बरु अल्लारे भएर हिँड्नुभन्दा अब क्लास अफ डान्सर्स भनेर एउटा सो पनि गरेँ डान्सको लागि, त्यो चाहिँ डान्स विधाको लागि, जुन चाहिँ अहिले बच्चाहरूमा प्यासन छ जुन डान्सको लागि। ऱ्याप मात्र हाम्रो हिपहपमा चाहिँ एलिमेन्ट्सहरू हुन्छ कि हजुरको, एउटा एमसी भइहाल्यो, अनि एउटा बिबोइङ भइहाल्यो जुन डान्सहरूमा पर्छ, एउटा डिजाइनिङ भइहाल्यो, एमसी भन्ने बित्तिकै हामी ऱ्यापरहरू भयो होइन, र स्केटबोर्ड ग्राफिटी अनि एउटा नलेज यस्तो यस्तो भन्ने हुन्छ कि हाम्रोमा। त्यही एलिमेन्ट्समा आधारित मैले चिजहरू गर्नु खोजिरहेको छु होइन। अब अहिले डान्सको लागि चाहिँ अब पहिला एक सिजन सिधाएँ, सेकेन्ड सिजनमा हाम्रा डिआइडीका विनरहरू समर्पण लामा, नर्बु तामाङ, सुस्मिता तामाङहरूसँग मिलेर चाहिँ उहाँहरूलाई जज राखेर चाहिँ फेरि यो सेकेन्ड सो चाहिँ क्लास अफ डान्सर्स भनेर हामीले अगस्त 11मा चाहिँ महेन्द्र पुलिस क्लबमा चाहिँ हामीले गर्दैछौँ। अब त्यो लगायतै अब अरू ऱ्याप सोको लागि चाहिँ अब आफ्नो फिल्ड ऱ्यापको लागि चाहिँ अब बिर्जेश श्रेष्ठसँग मिलेर एउटा अनि एउटा सो चाहिँ अड्किरहेको छ नेपाल स्टार भन्ने, अब त्यो पनि छिटै सुरु हुन्छ होला, गर्दैछौँ फेरि प्लेटफर्ममै दिने। तर यसपालि चाहिँ ब्याटलभन्दा पनि ब्याटलभन्दा अलिक छाडा पनि बढी आयो भएर ब्याटलभन्दा नि मैले चाहिँ सो टाइपको नै गर्ने प्लान गरिरहेको छु, सिङ्गल सो जुन चाहिँ दर्शकहरूले नै अडियन्सहरूले नै डिसाइड गर्नुहुन्छ। किनकि जजहरू बस्दा के भनिरहेको छ भने जजहरूले जजै गर्नु आउँदैन यस्तो यस्तो भनिरहेको छ फुच्चीहरूले, ठिकै छ अब अडियन्सले जज गर्छ, त्यस बेला बायस चाहिँ कोही नहोस्। अनि साथसाथै रबार्स चाहिँ अब कोलिन यहाँको चेयरम्यानसँग कुरा भएको छ, अड्केको छ रबार्स भने पनि, जुन चाहिँ हाम्रो मेरो भाइ यमबुद्धले चाहिँ हामी मिलेर गरेको थियौँ। अब त्यो अलिकति यो कति एपिसोडमा अड्किरहेको छ, यसलाई पनि हामी छिटै सिद्धाउने प्लानमा छौँ।
अगाडि यहाँले जज बनेर पनि काम गर्नुभएको छ, त्यो अनुभव कस्तो रह्यो?
जज बनेर त अब जज बन्नु त अब केटाले भन्छ सजिलो छ, सजिलै छ, जज बन्नु सजिलो छ, राम्रो र नराम्रो छुट्याउनु त हो नि। On the stage on the spot जसले गीत गाउँछ अनि त्यसको बारे भन्ने हो होइन। अब त्यस बेला अब स्पिकर नराम्रो हुनसक्छ, माइक बिग्रिया हुन्छ, त्यो अब कन्सर्न भयो भने अर्गनाइजरको कुरा हुन्छ, तर हामीले जे सुने त्यस बेला डिसाइड गर्छौँ र त्यो गर्दाखेरि कतिलाई चित्त बुझ्दैन रहेछ। अनि यो फिल्डमा चाहिँ अलिकति मैले अघि पनि भने डिसिप्लिन हम्बलनेस चाहिन्छ भन्दाखेरि कारण चाहिँ नमस्ते दाई, नमस्ते दाई प्लिज एकचोटि फोटो भन्दै आउँछन् होइन, खुट्टै ढोक्छन् अनि उनीहरूलाई चान्स दियो, एउटा म्युजिक एउटा ब्याटल एउटा भिडियो अन भयो, अन एयर भयो उनीहरूको, भोलिदेखि अब छाती फुलाएर हिँड्छन्, दाईको हो के नि बिर्सिन्छन् होइन। ठिकै छ, त्यस्तो कुराहरू चाहिँ अलिक सम्हाल्नुपर्छ, लङ टर्म जान्दैन कोही पनि भनेर।
यो चाहिँ यो ऱ्यापरहरूमा मात्रै यो कमजोरी अथवा यो कमजोरी भनौँ न, यो प्रब्लम हो कि यो फिल्डमा, यो इन्टरटेनमेन्टको फिल्डमा सबैमा छ यस्तो?
प्रायमा म त त्यति भन्नाले मैले आफै कम्पनी चला भएर जस्तै मैले अब धेरै सिङ्गरहरू पनि देखेँ, निकाले पनि, हम्बलनेस छ अरूमा।
हाम्रो ऱ्यापमा चाहिँ के हो के हो खै अब, किनकि यहाँ चाहिँ अब कस्तो भने म सबैभन्दा खतरा भनेर बढी निकाल्छ कि ऱ्यापरहरू आजकल।
किन ऱ्यापरहरूमा चाहिँ किन जस्तो?
यो टोलको म हिरो, त्यो त केही पनि होइन, मैले एक फोन कलै गरेँ भने तेरो संसार हल्लिन्छ भन्ने टाइपको निकाल्छ कि यिनीहरूले। अनि त्यो घमण्डीपना बढायो कि जस्तो लाग्छ कि। तर हो त्यसमा फेरि जनताहरू पनि त्यस्तै छन्, मन पराउँछन्, एकछिनको लागि हिट बनाइन्छन्, फेरि जनताले फेरि तल के मन पर्दैन फेरि झारिदिन्छन्। हुन त जनताले नै गर्दा चल्ने हो सबै होइन, दर्शकहरूले नै गर्दा, जनता भन्दा पनि दर्शकले गर्दा चल्ने हो। त्यस्तो आइरहेछ हाम्रोमा चाहिँ अलिकति बढी नै हुन्छ जस्तो फिल भइरहेछ मलाई।
यो तपाईँले अरू देशहरूमा पनि हेर्नु भएको छ, नेपालमा मात्रै यस्तो हो कि अन्त पनि यस्तै हुन्छ?
अरूमा त मारिदिन्छन्, अपोनेन्ट कोही भयो भने त सिधै सुडै हानिदिन्छन्, त्यस्तो भनौँ न। युएसमा त झन् यो डेन्जरै हो। तर मैले चाहिँ के भने युएसमा जुन चाहिँ हेट छ, जुन चाहिँ पहिलादेखि नै त्यहाँ त एकदमै गाह्रो गरेर कालो जातिहरूलाई हेट गरेर आएको बाट निस्केको कल्चर हो नि त। हामी त त्यस्तो हेटमा जन्मे होइनौँ, हामीलाई त कसैले हामीलाई त कसैले राज पनि गरेको छैन हाम्रो देशलाई होइन।
हामीले त इन्टरटेनमेन्टको लागि मात्रै यो।
त्यही भने अब त्यही मैले भने नि अघि नै, नेपाली कल्चर मिलाएर लैजाउँ। उसको देशमा जसरी हेपाइ खाएर उनीहरूले जुन रेबल टाइपको निकाल्यो, हाम्रो पनि यहाँ विकृतिहरू धेरै छन्, त्यसको बारे कुरा गरौँ निकालौँ भन्ने मात्रै सोच हो क्या मेरो। तर केटाहरू मै खतरा, मै
यो र्याप ब्याटलमा चाहिँ किन आफ्नो मात्रै तारिफ बढी गरिन्छ, म मात्रै राम्रो, म मात्रै भन्ने?
यस्तो हुन्छ, यसो दोहोरी जस्तै छ नि, दोहोरीमा के गर्नु, दोहोरीमा के हुन्छ, केटीलाई होच्याउने हुन्छ, केटा केटा भने केटालाई होच्याउने, यो होच्याउने खाले हो कि।
दोहोरी ब्याटलमा जस्तै हुन्छ यो।
यो चाहिँ एउटा एन्टरटेनमेन्ट स्टाइलले चाहिँ राम्रो हो।
यसको कल्चर नै यही हो कि अथवा योलाई चाहिँ डेभलप गरियो?
ब्याटल भन्ने बित्तिकै शब्द नै हेर्नु न, ब्याटल कि भिडन्त कि होइन, त्यो भन्ने बित्तिकै भिड्ने हो कि तपाईँ र म अपोनेन्ट हुन्छ, अनि जो जसो खतरा दर्शकले डिसाइड गर्छ अथवा जजहरूले डिसाइड गर्छ, त्यसपछि मात्र को चाहिँ खतरा भने। तर मैले चाहिँ के भने स्किल डेभलपमेन्टको लागि हो कि अन the spot rap हानेर आउँछ हामीले होइन, त्यो चाहिँ स्किल डेभलपमेन्ट चाहिँ अलिक खतरा हुन्छ क्या त्यो गर्दाखेरि चाहिँ होइन। तर यसलाई चाहिँ अलिक नेगेटिभ तरिकाले अब सुने अस्ति पनि त्यो ब्याटल स्याटलमा सुन्दा अलिक छाडा नै बढी भयो कि। हामी त ऱ्याप भन्ने बित्तिकै रिदम एन्ड पोएट्री हो नि त, पोएटलाई रिदममा लाने हो नि त। अब पोएटभरि नै छाडा मात्र छ कि त्यहाँ पोएटै केही छैन कि, कविता नै छैन कि त्यहाँ। कवितालाई लेखेर, कविता लेखेर त्यसलाई मैले प्रस्तुत गर्ने हो नि त आफ्नो स्टाइलमा। अहिलेको तपाईँको यहाँ ऱ्यापमा चाहिँ के छ भने जसरी डिजिटलाइजेसन चेन्ज भइरहेको छ, ऱ्यापको म्युजिकहरू पनि अहिले न्यू स्कुल भन्छ, ओल्ड स्कुल भन्छ, बुम ब्याप, ट्र्याप, यो ड्रिल सिल के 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 आइरहेछ हो। त्यसमा चाहिँ एउटा पोएट त हुनु पऱ्यो नि त, यहाँ त छाडा मात्र छन् कि। अनि अलिकति मान्छेले हेर्ने तरिका नि अलिकति नेगेटिभ भएको छ, बाउआमासँग सुन्नु सकिँदैन, अनि अलिक गाह्रै छ हाम्रो चाहिँ अलिक।
यो तपाईँले जुन ऱ्यापको मिनिङ भन्नुभयो त्यसको त्यो ऱ्यापरहरूले चाहिँ नबुझ्नु भयो अहिले?
उनीहरूले बुझेको अब बुझ्छन्, तर मै खतरा भनेर देखाउनु खोज्छन्, तर देखाउ खतरा देखाउ, तर छाडा चाहिँ अलिकति कम गरेर गर मात्र भन्ने मेरो मागै त्यही छ ऱ्यापरहरूसँग।
अब यो चेन्ज गर्न के गर्ने त? त्यो कुरालाई चेन्ज गर्न।
चेन्ज गर्नलाई अब त्यो पुरानो कुराहरूलाई बिर्सिँदै नयाँ जेनेरेसनहरूमा चाहिँ जेनेरेसन ग्याप गर्नुपर्ने जस्तो देखिन्छ क्या मैले चाहिँ। अब त्यो पुरानो ऱ्यापरहरूले चाहिँ गरिरहन्छ उनीहरूले, तर त्योभन्दा अब राम्रो खाले ऱ्यापरहरू पनि आयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि, जुन चाहिँ एउटा राम्रो फ्यामिलीमा हुर्किया होस् होइन। अब पीडा पोख्यो भन्ने बित्तिकै छाडाले नै पीडा त्यसलाई एक्सप्लेन गर्नु त सक्दैन नि त, कुनै शब्दले नि त गर्नु सक्छ नि होइन। अब त्यो शब्दमा चाहिँ राम्रो चयन गरेर राखोस् भन्ने मात्रै सोच हो मेरो। तर
यसलाई कन्ट्रोल गर्ने केही छ कि छैन हाम्रो यो इन्डस्ट्रीमा?
यस्तो छ इन्डस्ट्रीमा त्यो सेन्सर बोर्डहरू पनि केही नै छैन होइन, यस्तो बिप राख्ने टुट टुट राख्ने त्यस्तो पनि छैन। फेरि गाह्रो चाहिँ के छ भने हाम्रो कल्चरले सिकाएको चिजहरू हो कि यिनीहरू, फेरि कल्चरबाट नै त्यो छाडा बनाएको हो क्या, उनीहरूले सिके त्यही कल्चर के, त्यही कल्चरमा त्यो शब्दहरू त उनीहरूले त्यही कल्चरबाट सिके हो नि त। अनि त्यो नै अनि त्यसलाई चाहिँ अलिक ब्लास्ट रूपले एटम बमै हानेर यिनीहरूले प्रस्तुत गरिरहेको छ क्या।
त्यो भित्री रूपमा चाहिँ सबैले प्रयोग गरिरहेकै शब्द हो, तर यो चाहिँ पब्लिकमा आयो।
पब्लिक लाइसेन्स प्राप्त गराइदियो ऱ्यापरहरूलाई छाडा पनि, तर अति नै गर्नु थाल्यो, अति नै गरिरहेछन्। अलिकति नयाँ जेनेरेसनले त्यो हुँदैन, एउटा कविता हो नि त यो होइन, कवितालाई चाहिँ कविताको रूपमा नै प्रस्तुत गर्दाखेरि राम्रो हुन्छ जस्तो देखिन्छ क्या, त्यो सोच छ। अब हेरौँ कतिको मान्छन् केटाहरूले, नमाने नि मतलब छैन होइन, तर उनीहरूको लागि भने हो नि त।
अहिले नेपालमा कति ऱ्यापर हुनुहुन्छ, केही त्यस्तो छ?
हरेक टोलमा छन् ऱ्यापर नेपालमा। अब नेपाल काठमाडौँ चलाउने नै ऱ्यापर हुन् होइन, अब डक्टर विकास लाम्चल भन्ने जापानको भाइ छ, अस्ति एउटा गीतमा सँगै गरेको थियो, ऊ पनि ऱ्यापर हुन्, ऊ पिएचडी वासता युनिभर्सिटीमा पढाउनुहुन्छ, उहाँ प्रोफेसर हुन्, उनी पनि ऱ्यापर हुन्। कति पुलिस मेरा भाइहरू पनि छन्, ऱ्यापर छन्, चारैतिर छन्।
ऱ्यापर छन्।
यो युवाको अहिलेको मागै यही छ कि, तर राम्रो तरिकाले प्रस्तुत गरिरहेछन् कि कतिले होइन, ऱ्यापर चारैतिर छन् अहिले चाहिँ धेरै ठाउँमा, विदेशमा त झनै धेरै नै छन् होइन। मन पराएको छ यो कल्चर, तर अलिकति राम्रो तरिकाले चाहिँ प्रस्तुत गरौँ भन्ने मात्रै मेरो सोच हो।
अहिले त जुन तपाईँले भन्नुभयो यो अलिकति छाडापन बढेको कारणले गर्दाखेरि चाहिँ हेर्ने दृष्टिकोण पनि अलिकति नेगेटिभ भएको छ भन्ने कुरा। अब सोसाइटीले चाहिँ र्याप भन्ने बित्तिकै, र्याप सङ अथवा ऱ्यापर भन्ने बित्तिकै चाहिँ यो छाडा बोल्ने मान्छे हो अथवा छाडा गीत गाउने मान्छे हो भन्ने खालको बुझाइराख्छ। यसलाई चाहिँ परिवर्तन कसरी?
तपाईँको सोच कस्तो छ पहिला? तपाईँलाई चाहिँ ऱ्यापर भन्ने बित्तिकै तपाईँलाई के सोच्नुहुन्छ?
मैले त त्यस्तो कुनै पनि सोच राख्छु राख्दिनँ भन्ने कुराले म्याटर गर्दैन, मैले तपाईँलाई क्वेसन मात्रै गर्ने हो।
होइन, तपाईँ पनि त एउटा लिसनर होइन, क्वेसन होइन, तपाईँको सोच चाहिँ कस्तो छ? किनकि तपाईँ पनि त एउटा सुन्नु भएको छ नि त ऱ्यापहरू
मैले ऱ्यापलाई कसरी लिन्छु भन्ने कुरा गर्दाखेरि चाहिँ यहाँले जुन ऱ्यापको परिभाषा दिनुभयो, ऱ्याप भनेको चाहिँ एज अ अडियन्स त मैले जे सुन्छु त्यसलाई नै त्यही अनुसार नै मैले डिफाइन गर्ने हो।
होइन, as a audience हजुरको हामीलाई ट्यापै नै भन्नुहुन्छ नि त।
ट्यापै भन्ने कुरा हुँदैन, ट्यापै भन्ने भन्दा पनि ऱ्याप गीतमा त्यो गीतभित्र कस्तो खालको शब्दहरू प्रयोग गरिएको छ त्यही अनुसार नै त्यसलाई चाहिँ परिभाषा गर्ने हो, अथवा त्यसलाई चाहिँ हामीले यो चाहिँ छाडा रहेछ अथवा यो गलत हो अथवा सही हो भन्ने कुरा गर्ने हो। ऱ्याप सङमा सबैमा छाडा छ भन्ने पनि हुँदैन, होइन?
यस्तो छ, अब म्युजिक is a purely एउटा म्युजिक एउटा पानीको रूप लिनुहोस् यसलाई। यसलाई तपाईँले ग्लासमा हाल्ने ग्लास हुन्छ, मगमा हाल्ने मग, तपाईँले फाल्यो भने फाल्नुहुन्छ होइन, गडरमा छ गडर हुन्छ, पानीको हो, यसमा जे पनि हुनसक्छ होइन। अब मैले भने नि सबैमा त्यस्तो हुँदैन, देशको लागि बोल्ने पनि हुन्छ। जस्तै राम्रा राम्रा ऱ्यापरहरू छन् जसले छाडा पनि बोल्दैन।
त्यो देशभक्तिको ऱ्यापहरू पनि छन्।
देशभक्तिदेखि लिएर तपाईँको अहिले हामीले रिसेन्टली बर्न भिक्टिमको लागि चाहिँ यो अवेरनेसको लागि चाहिँ हामीले ऱ्याप गर्दैछौँ होइन। अब त्यसमा चाहिँ भाइहरू छन् जुन चाहिँ शब्दले पनि तपाईँ आँसु आउँछ क्या होइन, पीडा पनि यसबाट पोखाउन मिल्छ होइन। अब it's a music होइन, बेसिकली यो त एउटा म्युजिक नै हो होइन, ऱ्यापको फर्ममा अब हामीले चाहिँ अब त्यसलाई चाहिँ प्रस्तुत गरिरहेको छौँ। अब मलाई टेन्सन भयो, म टेन्सनको बारे लेखिरहेको हुन्छु होइन। अब मलाई रमाइलो लाग्यो, मैले रमाइलोको बारे लेखेँ, it's a form हो कि, तर यसमा चाहिँ अलिकति छाडापन आयो भन्ने मात्र हो, म त्यति मात्र हो मेरो टेन्सन चाहिँ।
अब यो टेन्सनमा अर्को ऱ्याप आउँछ कि?
ऱ्याप त आइहाल्छ नि, त्यो त भन्नै पर्दैन, आइरहन्छ।
अब आगामी दिनको तयारी चाहिँ के छ? यहाँले कस्तो खालको ल्याउँदै हुनुहुन्छ?
अहिले हेरेर, अब समय हेरेर कुन चाहिँ राख्ने भनेर, अनि म चाहिँ खास बढी कोलाबरेट गर्छु अरूसँग, फिचरिङ बढी गर्छु। अहिले जस्तै अब रिसेन्टली चिसो चिसो भन्ने आयो होइन। अब एउटा आफ्नो मलाई चाहिँ के खुसी लाग्छ भने त्यसमा मेरो देशको कुनै हुन्छ नि त्यो कल्चर देखाउन पाएँ होइन। मान्छेले के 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 भन्छन्, तर त्यो स्पेसली चाहिँ हाम्रो उताको के अरे हिमाली क्षेत्रको कल्चर टाइपको देखाउन पाएँ। अब फेरि अहिले एउटा पार्टीसँग आयो अस्ति, त्यही ब्रिजेससँग तारा जस्तै भन्ने, अब त्यसमा नि अब राम्रो रेस्पोन्स पाइरहेको छु। अब पार्टीसँग अब त्योभन्दा अगाडि 4-5 वटा गरिसकेँ मैले, त्यो चाहिँ दिँदा दिँदा एउटा मात्रै हिट भयो भनौँ न, त्यसरी गरिरहेको छु।
यो चिसो चिसो चाहिँ एकदमै हिट भयो यहाँको, त्योबाट नै यहाँलाई चाहिँ चिन्न पनि अलिकति सजिलो भयो भ्युवर्सहरूलाई।
हजुर हजुर हजुर। होइन, चिसो चिसो मलाई खास ऱ्यापर भन्दा नि प्रमोटर भनेर चिन्छ मार्केटमा, अब जस्तै जज भनेर चिन्छ बढी पछिल्लो समयमा।
अब त्यो चिसो चिसो को बारेमा अलिकति कुरा गर्नुपर्दा यो कसरी स्टार्ट गर्नुभयो यहाँले?
एउटा गीत बनाएको छु दाई भनेर ब्रिजेसले, अनि सुने राम्रो लाग्यो, ऱ्याप चाहियो दाई यसमा, यसो यो अलिकति वियोगान्त टाइपको छ भनेर भन्यो। त्यसमा त्यही अनुसार लेखेँ। त्यसै गीत अनुसार त पहाडी हिमाली भेग खोजेछ भन्यो, मुस्ताङ गयो, सिधाएर आयो, यस्तो गाह्रो।
त्यो अलिकति हामी सुन्न सक्छौँ, हाम्रो चिया गफ हेरेर बस्नु भएको दर्शकहरूले पनि सुन्नुहुनेछ।
ए चियाको मुस्ताङमा गएर चिया खानु चाहिँ मिठो हुन्छ है, ज्ञान चिया खायो भने झन् दामी होला।
ज्ञान गुणका कुरा अझ बढ्न सक्छ।
ठिक छ, रमाइलो भयो, सोचेको थिएन अब त्यो भिडियो त्यसरी गर्ने भनेर। अब विवेक भाइ मगरले चाहिँ एउटा कन्सेप्ट ल्यायो, दाइ यसरी गरौँ भन्यो, एउटा मुस्ताङतिर गएर चाहिँ खिचौँ। अब फेरि तपाईँले गीतमा मुस्ताङै गाउनु भएको छ, मुस्ताङै लिनु शब्द राखेको छ भने हुन्छ मुस्ताङमा जाउँ भन्यो। अनि सोनु महातारा युकी खम्पा भन्ने उहाँको नाम, उहाँलाई नि फेस मिल्यो र मङ्गोलियन टाइपको गरौँ भन्यो। अब त्यसरी हामी पनि त्यस्तै त्यस्तै पऱ्यौँ। अनि मुस्ताङमा गएर खिच्दाखेरि चाहिँ अब अलिकति कल्चर देखाउँ हाम्रो होइन, अलिकति त्यहाँको र मिक्स गरौँ भनेर खिच्ने क्रममा हाउस अफ फेसनका हाम्रा वासिम मलिकहरू पनि भेट्यौँ। अनि उहाँहरूलाई नै मिलाएर यसो यसो गरौँ डिजाइन गरेर अनि हामी चाहिँ सुटको लागि गएको थियौँ मुस्ताङमा। रमाइलो भएको थियो, त्यस्तो गाह्रो पनि भएन, रमाइलो
आफैले एक्ट पनि गर्नु पर्यो।
गर्थेँ, अब गर्नै पऱ्यो, कथाले मागेपछि आफूले गाएपछि गर्नुपर्ने देखियो।
एक्ट गर्नु कतिको सहज रहेछ त?
Acting is a hard thing होइन, हामी अब स्ट्रेट बोल्नेहरूलाई चाहिँ अलिकति नाटक अलिकति गाह्रो हुँदो रहेछ, प्र्याक्टिस पनि छैन, कहिले गरे पनि थिएन। यो सुटिङमा चाहिँ यसो गाउने साउने मात्र हामी, तर त्यो विशेष गरी यो एक्टिङै गरेर चाहिँ मैले गरेको थिइनँ। त्यो मजा लाग्यो, जस एक्सपिरियन्स राम्रो भयो, खिच्नेले दामी निकाल्थ्यो।
यो फिल्म बनाउने अनि र्याप लेख्ने, र्याप गाउने र यो एक्ट गर्नेमा चाहिँ सबैभन्दा सजिलो चाहिँ के रहेछ?
मलाई त ऱ्यापै लाग्छ, किनभने म आफै त्यही फिल्डको भयो होइन, सजिलो लाग्छ।
र्याप नै सजिलो हो यहाँको लागि।
किनकि मेरो भावना होइन मैले आफूले पोख्न सक्छु नि त, अरू कसैले पोख्न सक्दैन नि त होइन। मेरो भावनालाई तपाईँले थाहै छैन म कसरी फेसमा के छ भित्र के छ, त्यो तपाईँले जज गर्नु सक्दैन कि मैले आफूले लेख्ने हो। अनि त्यो मेरो भावना मैले पोख्दाखेरि सजिलो हुन्छ नि त, त्यसरी हो।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ ऱ्यापर सुरेन्द्र गुरुङ हाकिमसँग। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you so much.
अगाडि अब हामीले धेरै कुरा गरिसकेका छौँ।
अब एकछिन ज्ञान चिया पनि खाइदिउँ न त।
चिया गफमा चिया पिउँदै गफ गर्दै गर्दाखेरि यहाँलाई कस्तो अनुभव भइरहेछ त?
अब चिया नै खाने बानी छ, अरू म खाँदिनँ, त्यसरी रमाइलो भइरहेछ।
अब यहाँले चाहिँ यो फिल्डमा आउनेलाई अगाडि बढ्नलाई हेल्प गर्छु भन्दै गर्दा यो फिल्डमा आउन चाहनेलाई अब यहाँले सुझाव चाहिँ कस्तो खालको दिनुहुन्छ, के भन्नुहुन्छ?
प्र्याक्टिस गरेर आऊ, ट्यालेन्ट बनेर आऊ, आफू कहाँबाट आएको नबिर्स, सिनियरलाई रेस्पेक्ट गर, सानोलाई माया गर होइन। किनकि अहिले जोसमा आएछौ पछि दाइ बन्छौ, दाइ भनेपछि भाइहरू हुन्छ, दाइ भन्दै आएछौ होइन, दाइ हुन्छ पछि उनीहरू पनि दाइ हुनुपर्छ होइन। अलिकति लङ टर्म सोचेर आउनु, युज गर्नेहरू चाहिँ नआए हुन्छ, किनकि त्यो ट्यालेन्टहरूले फेरि चान्स पाउँदैन। उनीहरूको छोटो एकचोटि टिकटके भनौँ न शैलीको गानाले गर्दा एकछिन हिट हुन्छ, तर वर्षौँदेखि मिहिनेत गरिरहेलाई चाहिँ असर पर्न सक्छ होइन। लङ टर्मको लागि आउने हो भने चाहिँ आऊ होइन, युज नगर, आफ्नो फिल्डलाई युटिलाइज गर्न सिक, त्यही हो होइन। रेस्पेक्ट र डिसिप्लिन चाहिँ हुनुपर्छ यो फिल्डमा होइन। सधैँ सबैजना हनुमान हुँदैन होइन, बाघ बनेर नछिरे हुन्छ, मिलेर एउटा युनिटी बनेर छिरे हुन्छ भन्ने चाहन्छु म।
अब यहाँले धेरै समयदेखि काम गर्नुभएको छ, यो फिल्डमा टिक्नका लागि र लङ टर्मसम्म जानको लागि चाहिँ के गर्नुपर्ने रहेछ, के चाहिने रहेछ?
माया होइन, मैले अघि भने रेस्पेक्ट होइन, सानोलाई माया ठुलोलाई रेस्पेक्ट गरेर हम्बलनेस हुनुपर्छ होइन। त्यही हो मेन चाहिँ, जुन ठाउँमा पनि त्यही हो, डिसिप्लिन हुनुपर्छ, अरू त के छ र।
यो ऱ्यापमा पनि डिसिप्लिन भएन भने चाहिँ अगाडि बढ्न गाह्रो पर्छ।
जुन फिल्डमा नि हो डिसिप्लिन भएन भने चाहिँ गाह्रो हुन्छ, डिसिप्लिन हुनुपर्छ अब लङ टर्म जाने हो भने होइन। म आउँछु हिट हुन्छ जान्छ नि ठिकै छ, घर केटा हो होइन, तर अलिकति राम्रो तरिकाले आउँदाखेरि राम्रो हुन्छ।
अब यो फिल्डमा आउन चाहने व्यक्तिहरूले चाहिँ के के कुरामा चाहिँ बढी फोकस गरेर आउनुपर्छ?
प्र्याक्टिस गर्नु पऱ्यो, नयाँ शैलीका आछन् होइन, अब प्र्याक्टिस गर्नु पऱ्यो, सधैँ लेख्नु पऱ्यो होइन, त्यही त हो मेन होइन। त्यसपछि अब आफ्नो लागि मात्र भएन होइन कि पब्लिकको लागि नै गाइदिनु पऱ्यो। भन्नु मतलब मेन स्ट्रिम त्यसमा कमर्सियलमा आइज भने त होइन केटा हो होइन, तर सकेसम्म अरूले पनि आफ्नो गीत अरूले पनि सुन्छ चाहन्छौ भने अलिकति अलिकति मेन स्ट्रिम टाइपको गाएर आए पनि हुन्छ।
त्यो ऱ्यापरहरूमा चाहिँ आफैमा त्यो लेख्ने कला अथवा क्षमता आफैमा पहिलेदेखि हुनुपर्छ अथवा त्यो प्र्याक्टिसले पनि अगाडि बढाउन सकिन्छ?
यस्तो हुन्छ, मैले क लेख्छु, ख लेख्छु, सिक्छु, ग लेख्छु, अनि ज्ञसम्म पुग्छ नि त, बिस्तारै हुने चिज हो नि त। कोही चाहिँ बर्न ट्यालेन्ट हुन्छ होइन, कोही चाहिँ अब बिस्तारै सिक्दाखेरि भइहाल्छ कि, यो ठुलो कुरै छैन, तर फोकस त हुनु पऱ्यो नि त, त्यो के गर्दैछु भनेर। त्यसरी आउने आफै लेख्छ
यहाँलाई एउटा ऱ्याप सङ लेख्नका लागि कति टाइम लाग्छ अथवा?
हेरेर। अब अब अहिले तपाईँले अब स्टुडियोमा बोलाएर मलाई यस्तो गीत छ गाइदिए, मसँग टाइम छैन भने भर्खरै पनि गाएर निस्किन सकिन्छ होइन। ठुलो कुरो अब होइन, एउटा टाइम लिएर राम्रोसँग गर्नु सकिन्छ नि, एक दिन 24 आवर। जस हामीले चाहिँ जस 1 विकमा भिडियोसम्म रेडी गर्नुहुन्छ गीत सित गरेर सबै।
अहिले नै मैले यहाँलाई एउटा र्याप गीतको लागि रिक्वेस्ट गरेँ भने?
ए होइन, मेरो त लेखेको धेरै छ, फ्री स्टाइल भन्नुहुन्छ भने त्यो पनि सकिन्छ। एउटा मैले लेखेको यमबुद्धले मन पराएको चाहिँ बरु त्यो एउटा चाहिँ अस्तिदेखि आएर चाहिँ एउटा गरिदिन्छु। या त्रिशूल गडिरहेछ मनमा, धिक्कार्न खोजिरहेछ आत्मा, सुत्न गाह्रो भयो न्यानो खाटमा, एक्लै टोलाइरहन्छु निलो आकाशमा, मस्तिष्कमा गुजिरहेको छ लाखौँ प्रश्न, आवाज मुखमा हराउँछ खोज्दा चिच्याउन, थालिसक्यो आत्मसम्मानले आफूलाई टोक्न, गाह्रो भइरहेछ आफ्नो लास आफै बोक्न, नहुँ म बौला नहुँ म पागल, तर रोक्न सक्दिनँ यो आँखाको सागर, चक्कर आइरहेछ थाहा छैन कसरी फुट्यो यो खप्पर, कोही आई बचाउँदैन यो चिहानको सहर, न भोक छ न कुनै प्यास, डर छैन तर कस्तो खाले यो त्रास, भित्रभित्रै निसासिरहेछ मेरो सास। यस्तो टाइपको हुन्छ कि त्यो उमा चाहिँ।
यो चाहिँ कसरी लेख्नुभयो यहाँले?
यो चाहिँ यो
अब यहाँले त भन्नु भएको थियो अगाडि हामी रियालिटीमा चाहिँ बढी फोकस गरेर चाहिँ लेख्छौँ भन्ने कुरा।
रियालिटीमा यो चाहिँ कस्तो भने मान्छेलाई एउटा कस्तो पर्छ भने जस्तै त्रिशूल गरिरहेछ मनमा, धिक्कार्न खोजिरहेछ आत्मा, भने आफूले आफूलाई नै घृणा गरेर जस्तै लाचार भएर लेखेको हो कि, जस्तै अब त्यो शब्द त युज गर्नुहुन्न होइन, त्यस्तै आफूलाई हुन्छ त्यो सिचुएसनमा पुगेर चाहिँ तपाईँलाई हुन्छ नि अब मलाई पुग्यो लाइफ टाइपको हुन्छ नि, त्यस्तै सिचुएसनमा परेर चाहिँ अब एकदमै कमजोर मनको भावना पोख्या हुन्छ, वियोगान्त टाइपको हुन्छ कि यो चाहिँ भनौँ न एकदम एकदमै गाह्रो परेर कि अब म लाचार भएँ, केही गर्नु सकेन, कसैले नि केही गर्नु सकेन, मान्छे अब एक्लै हुँदाखेरि जस्तै अब हात काटेको मान्छे सोचौँ न के गर्नु सक्छ त बिचरा होइन, त्यस्तो टाइपकोमा गरायो क्या, एकदमै विरक्त भएर भनौँ न भएको टाइपको कि त्यसरी हाल्यो कि समाजले नि अब आफ्नो परिवारले नि हेर्दैन होइन, जुन चाहिँ साथीभाइहरू छ उनीहरूले नि गर्दैन, त्यस्तो खाले चाहिँ हो कि एकदम पीडामा बसेर लेखेको टाइपको हुन्छ।
एकदम कमजोर व्यक्तिले चाहिँ आफ्नो मनको भावना, आफ्नो जीवनदेखि नै एकदम विरक्त भएको। हजुर, यो कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको समय लगभग सकिन लागेको छ।
हुन्छ, thank you परमेश्वरजी।
यहाँलाई चिया गफ कस्तो लाग्यो?
चिया गफ चियाको मिठो लाग्यो ज्ञान चियासँग होइन, जस तपाईँसँग भेट्नु भयो भने खुसी लाग्यो, thank you होइन। अब तपाईँले बोलाइदिनु भयो रोशन दाई, हाम्रो अरू भाइहरू होइन, प्रनिसाजीको दामी लाग्यो मलाई। अझ तपाईँलाई पनि wish you all the best होइन, 10औँ वर्ष कटु बसिसक्यो, अब अझै लामो जाओस् है।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, thank you so much,
हजुर, यहाँ कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
thank you, thank you, thank you so much.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ सुरेन्द्र गुरुङ हाकिम ऱ्यापरसँग। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।